आमामा सम लास्टै गलियो के guys. Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला अनि म पनि एकदमै ठिकै छु। सो अहिले चाहिँ हामी चाहिँ जङ्गलमा दाउरा काट्नलाई आइसकेको छौँ। सो हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले थोरै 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 दाउरा काटेको अनि एकदमै कुहिरो लागिरहेछ अहिले चाहिँ। अनि पानी चाहिँ परेको परेकै छ, त्यही भएर हामी चाहिँ यहाँनिर चाहिँ अब यहाँ खोज्दिनौँ, यहाँनिर चाहिँ खासै भारी पुग्नेवाला छैन। अनि हामी तिनजना हौँ, यहाँ एकजना भतिज छ अनि यहाँ एकजना छ अनि मसँग तिनजना। अनि त्यही भएर हामी चाहिँ अब अर्को जङ्गलमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ खासै दाउरा पाइँदैन अनि सानो भाइहरूले ल्याएको छु, यहाँ छन्। अनि त्यही हो, अब हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ चट्ट खुकुरी सुकुरी भिडेर जाँदैछौँ। ल किन यहाँ यही हो, भरे आउँदा लानुपर्छ। खुकुरी यसले बोक्ने खुट्टा। अनि त्यही हो, भ्लगमा नआएको कारण पनि छ केही विशेषहरू म तपाईँहरूले भन्न चाहन्छु। अहिले पानी परेको परेकै छ अनि लाइन पनि त्यति आउँदैन, अनि त्यही भएर चाहिँ खासै अब चार्ज हुँदैन फोनमा, अनि त्यही भएर भ्लग पनि गर्नु सकिँदैन। अनि त्यही भएर आज त्यो टाइम मिलाएर गरेको। अनि त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ जङ्गलतिर। यहाँनिर हिँडिसक्यो केटाहरू। हामी चाहिँ हामीले भनेको लोकेसनमा आइसकेको छौँ। अब चाहिँ हामी चाहिँ दाउरा काट्नुपर्ने हुन्छ। दाउरा चाहिँ यहीँ थियो, यहाँनिर टक्क त्यहाँनिर काटिरहेको छ। यो पनि हामीले चोर्नुपर्ने हुन्छ अभियसली। यहाँनिर छ, यहाँनिर। अनि यहाँ चाहिँ धेरै पाउँछ क्या यस्तो घाँसहरू, ए दाउराहरू। अनि यहाँ जताततै। अब तिमीहरू कहाँ छिर्छौ? ल छिर जताततै। त्यहाँ नि छ होइन, यहाँ तल नि छ, त्यो मरेकोहरू काट्ने हो चट्ट। अनि त्यहाँ तल जतै छिर न, अब बारी चाहिँ पुऱ्याउ। तिमीहरू दुईजना गर, म यतापट्टि छिर्छु ल। हँ ल ल, त्यो पनि काट। यहाँ तल जाँदैछन्। अनि अब म चाहिँ यहाँ उति काट्छु दाउरा, अनि बारी पुऱ्याएर सट्ट बारी पुऱ्याउने हो अनि घर जाने हो। यहाँ तल तल छ घाँस, ए दाउराहरू त खालि मुखमा घाँस मात्रै आउँछ क्या, घाँस जहिले काट्नुपर्छ नि त, अनि त्यही भएर मुखमा खालि घाँस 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 मात्रै आएको हुन्छ क्या। अनि त्यही हो, अब हामी दाउरा खोज्छौँ, बारी पुऱ्याउँछौँ, अनि त्यस पछाडि फेरि भेटौँला है त गाइस। सो म चाहिँ अहिले दाउरा कलेक्सन गर्दैछु। यहाँनिर काटेको छु मैले, यो काटेकोहरू चाहिँ सबै कलेक्सन गरेर अब चाहिँ भारी कति भारी पुग्छ कि पुग्दैन भनेर कलेक्सन गर्दैछु। सो अब हेरौँ है त कति पुग्छ होइन। अनि यहाँ काटेको छु मैले दाउरा यहाँनिर, अनि यता पनि छ, अनि टक्क लाएर भन्नुपर्दा यहाँनिर पनि छ होइन। अनि डोको चाहिँ मैले यहाँ माथि राखेको छु, डोको चाहिँ यहाँ माथि। अनि त्यही भएर अब चाहिँ म कलेक्सन गर्छु दाउराहरू। यहाँ पर पनि काटेको छु मैले थोरै, यहाँनिर छ। धीरे धीरे से मेरा। अनि यहाँ पर पनि छ है, यो पनि मैले नै काटेको र अलिक काँचै रहेछ क्या दाउराहरू। यसलाई पनि यहाँदेखि स्वाट्ट फालिदिउँ है। यहाँ छ है। अब चाहिँ म यसलाई काट्छु चट्ट लाएर, यो काट्छु म चाहिँ टक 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 बनाएर। देखेन छ त्यहाँ, यता तल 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 आइज न, तल तल। कहाँ पो राखेको छु मैले? बारी पुग्यो?
कसरी छैन? काँचोहरू मात्रै छ होइन? डोको भेटेनस् कि? अन्त त मैले त काँचोहरू पनि काटिदिएको। यता तल्ले सबै मरेको मात्रै काट्यौ तिमीहरूले? यहाँ दाउराहरू त टन्नै छ नि, के गर्नु, तर सबै काँचो मात्रै छ। ल ल अब म चाहिँ गाइस यिनीहरू काट्छु चट्ट लाएर। यो चाहिँ काट्नु छ तर लास्टै गरौँ यत्तिकै हुन्छ। भारी लाउन आउँछ? सो अब चाहिँ हाम्रो भतिजले भारी लाउछ दाउरा चाहिँ।
भारी लाग्छ।
किन लाउन आउँदैन? लगा न, लगा, ट्राई गर, जान ट्राई गर न। किन ट्राई गर न, यता हेर।
किन भारी लाग्छ?
अझ भारी लगा। ल मै लाउँछु, अब मै लाउँछु त तिमीहरूले जान्दैन होला। यो चाहिँ पुरा बाँदर बनेर रुखमा चढिरहेको छ। ल मै लाउँछु।
हातमा मात्रै
लास्टै गरम रहेछ है। अनि यसले चाहिँ चट्ट बनाएर यसले खाना पनि पाक्छ अनि सब्जी पनि पाक्छ। अनि यसले नै हो सब कुरो बनाउने हामीले भनेको गाउँघरमा। अब सहर बजारमा त ग्यास हुन्छ सबै होइन, अनि सजिलो हुन्छ। अब गाउँघरमा चाहिँ अलिक दुःख हुन्छ होइन। मैले चाहिँ भारी लगाइसकेँ गाइस, यति नै हो भारी चाहिँ। अब यहाँ बटुल्दै बटुल्दै लानुपर्ने छ, धेरै छ। अनि त्यही भएर चाहिँ म चाहिँ यो बोक्छु, अनि त्यस पछाडि यहाँ बटुल्दै बटुल्दै लाने हो। लास्टै भारी छ होला होइन? भारी रहेछ यार। ल हिँड अगाडि।
यताबाट
अनि अब दाउरा यस्तै छ के गर्नु। यहाँ माथि कहाँ पनि त्यहाँ काटेको छु फेरि त,
यो
त्यो होइन छोटोहरू काटेको छु। माथि माथि होला, यहाँ माथि होला, यहाँ माथि आइज।
माथि उयो
ए त्यो तल पनि काटेको रहेछ, ले त यहाँ तल तल छ, सक्छस् ल्याउन जा।
यिनीहरू
कि लामो पो छ?
यो त लामो छ
अहिले तल हेर त, तल बाटोमा छ। ए ल आइज आइज आइज। दाजुले भारी पुऱ्याएको छैन अरे?
भारी त अब हालेको थिएन।
हालेको थिएन? ए ल
त्योसँग जोड्दा
ए ल त्यहाँ माथि बस। कहाँ राख्नु यो चाहिँ? यहीँ राख्छु ल। झनै लडिगयो। ल अघि मैले सिकाएको जस्तो। यो झ्यासहरू के साह्रो। यो चाहिँ मरेको छ नि।
काँचो नि पो लगेको काँचो।
अब छैन, यो एक दुई दिनमा मरिहाल्छ नि। काट्छु ल म।
के
के भयो पनि धेरै होइन। यहाँ माथि पनि काटेको छु, त्यो माथि होला,
भारी त
त्यहाँ माथि कहीँ पनि काटेको छु, त्यहाँ माथि हेर त ल, त्यहाँ माथि कहीँ काटेको छु हेरे। ए त्यही हो
यहाँनिर छ दुईटा।
छोरे, कहाँ राख्नु यहाँ होला होइन। कस्तो भारी हो, लास्टै भारी छ त।
त्यो दौरा
यहाँ माथि नै काटेको छु होला मैले, देखेन अघि हो त। वेट, मैले चाहिँ भारी लगाइसकेँ। सो हेर्नु सक्नुहुन्छ यहाँनिर चट्ट लगाएर त्यहाँ हाल मजाले। यहाँनिर चाहिँ हामी भारी हाल्दैछौँ। बोक्नु सक्छस् यति? हँ, ट्राई गर त, ट्राई गर न एकचोटि। ट्राई गर हो। ए बोक्नु सक्दैनस् है भनेपछि ल ठिक छ, अब मै बोक्छु। भने पानी पर्दैछ गाइस होइन। अनि यहाँनिर चाहिँ के भन्छ, पुरा कुहिरो लागिरहेको छ यार, हेरौँ त। आमा के देखिँदैन त, सबै कालै कालै। ठिक छ, अब चाहिँ हामी जानुपर्छ है गाइस। के कसो ब्रो? त्यसै हो अरे।
कमिलाले
खै फाप्रो रहेछ। सो हामीले चाहिँ दाउरा चाहिँ यति काटिसक्यौँ, यहाँनिर भतिजको छ। अब चाहिँ हामी चाहिँ यहाँ टक्क, यो चाहिँ कसले बोक्नु? बोक तैँले। अब यसले बोक्छ। लु भारी बोक ल।
के
ए त्यसले
म चाहिँ सबै बोक्नु।
बोक, खुर्पा मात्रै त अनि बोक, रुन्छ पो त्यो त। ल भारी बोक न छिटो, गरम पो छ है लास्ट है, सकिँदैन नि फेरि। उठ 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 ल हिँड हिँड। ल गाइस, अब चाहिँ हामी चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ घरमा। अनि यसले चाहिँ यति बोकेर हिँडेको, हेरौँ यस्तो छ, यस्तो छ होइन। अब म नि बोक्छु। हामी चाहिँ अहिले लागिसक्यौँ गाइस घरतिर, भारी पुऱ्याएर चट्ट लाएर हामी चाहिँ जाँदैछौँ। अनि अगाडि चाहिँ केटाहरू छ, मलाई पर्खिरहेछ है। अनि एकदमै भारी रहेछ क्या, पानीले भिजेको छ नि त दाउराहरू सबै, अनि त्यही भएर लास्टै भारी छ। यहाँ जाँदैछ केटाहरू। यो चाहिँ हाम्रो एउटा राजा हो, अगाडिको चाहिँ उसको दाजु अनि पछाडिको चाहिँ राजा। के छ राजा? खै बन्दुक हेरौँ न एकचोटि। अनि हामी चाहिँ अब घर हिँडेको होइन। अब यस्तै छ गाउँले जीवन है, गाह्रो छ गाह्रो छ। सो अहिले चाहिँ हामी चाहिँ दाउरा ल्याएर अहिले आधी बाटो पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ एकदमै। यसले चाहिँ अर्को दाउरा ल्याएर पनि फेरि हाल्दैछ। यहाँनिर अघि काटिरहेको थियो नि त, अनि त्यही भएर हाल्दैछ। एकदमै गाह्रो भएको यार गाइस, एकदमै। आमा यस्तो भारी होइन, आमा पसिना हेरौँ न, मेरो पसिना खल खल आइरहेछ, यस्तो खतरा। अनि यो हाँसिरहेछ यार यता हेर। अनि यहाँ चाहिँ भारी हाल्दैछ, मेरो भारी चाहिँ यहाँ छ है। यस्तो पसिना आएको आमा लास्ट यार गाह्रो, लास्ट गाह्रो। बल्ल बल्ल ल्याइ पुऱ्याएको, यस्तो खुट्टा कामिरहेको थियो नि मेरो, थर कामिरहेको थियो क्या। नत्र यति त केही होइन कि, तर लास्टै त्यो के भन्छ पानीले भिजेकोले गर्दाखेरि चाहिँ एकदमै भारी भएको रहेछ क्या। अनि त्यही भएर एकदमै बोक्न पनि गाह्रो भइरहेछ।
अनि हामी चाहिँ यहाँ एकछिन बस्छौँ अनि त्यस पछाडि घर जान्छौँ। लास्टै पसिना आइरहेको छ मेरो चाहिँ। यहाँनिर चाहिँ भारीसँग बसिरहेको छु भनौँ न। अनि यस्तो गाह्रो भइरहेछ। आमा, तल गोठ पनि बनाएको रहेछ त यहाँनिर हाम्रो दाजुले होला हौ, यहाँ बान्दर रुङ्ने होला है सायद। अनि अब बोकेर जान्छौँ। यस्तो गाह्रो यार, यस्तो गाह्रो, आमामा कसम लास्टै गलियो क्या गाइज, आमामा लास्टै गाह्रो भइरहेछ। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ दाउराले बोक्छौँ अनि जान्छौँ। त्यस पछाडि चाहिँ फेरि पनि घरतिर भेटौँला है, छ्यासै घरतिर भेटौँला। अनि अरू त के भन्नु, त्यही हो है, घरतिर भेटौँ। अब एकैचोटि हामी जान्छौँ। एकदमै गाह्रो हुन्छ कि, भारी छ नि त दाउरा, अनि भारी एकदमै गाह्रो छ क्या, लास्टै भारी छ, बोक्नै सकिँदैन क्या, मुस्किलले बोकेर ल्याएको। आमा ओ चिप्ले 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 हाने मलाई। यस्तो बाटो छ यार, यस्तो गन्ते बाटो।
म यो यहाँ।
A few moments later.
So guys, हामी चाहिँ घर आएर पनि खानासाना खाएर पनि हामीले चाहिँ रेस्ट टाइम भइसकेको छ। एकदमै भारी भएको थियो दाउरा ल्याउन चाहिँ, एकदम गाह्रो भएको थियो। अनि मेरो विचारमा चाहिँ लाग्दै थियो कि अलिक धेरै ल्याउँ भन्ने, तर सकिएन पानीले भिजेको कारणले गर्दा। अनि त्यही हो, यति भिडियोले मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु च्यानललाई पनि। अनि आज चाहिँ बिदा हुन चाहन्छु। हस्त, बाई।